व्यक्तिलाई अहमताले गाड्छ, फसाउँछ, डुबाउँछ। कसरी भन्ने लाग्छ व्यक्तिलाई, कसरी भने एक दिन के भएछ भने समादरणीय आदरणीय व्यक्तित्वहरू, एउटा जङ्गलमा गाई चर्दै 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 अगाडि बढीछन्। अब त्यो गाईको चाहिँ रुटिन कस्तो रहेछ भने घरबाट खोलिँदा रहेछन्, खोलिदिइसकेपछि ऊ मजाले चर्न जाने जङ्गलतिर। अब मजाले चर्ने, जब साँझ परेको हुन्छ, साँझ परेपछि आफै फर्केर आउँदै रहेछन् गोठमा। यदि कथम कदाचित ऊ गाई फर्केर आइनन् भने उसको मालिक खोज्दै गएर गाईलाई लिएर आउँदा रहेछ। एक दिन के भएछ भने अब गाई चरिरहेकी थिइन्, चर्दै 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 धेरै टाढा पुगिछन्। टाढा पुग्दाखेरि एउटा भीषण ठुलो जङ्गलमा पुगिन्। त्यहाँ एकदम भयङ्कर जङ्गलको राजा सिंह त्यहीँ रहेछन्। उसको शिकार नभएर बडा तनावमा बसेको। उसले सोचे अब यो गाईलाई म शिकार गर्छु, यो गाईलाई म खान्छु। बडा खुसी भए र खुसी भएर बडा बेसरी गर्जिएका थिए। अब यो जङ्गलबाट यो गाई जाने ठाउँ कोही विकल्पै छैन, जसरी मेरै भनेर बेसरी गर्जिएका थिए। गर्जिँदा गाई तर्सेर त्यहाँबाट दगुरिन्। दगुर्दाखेरि अगाडिपट्टि पहिला पुरानो गाईहरूले पानी खाने ठुलो पोखरी तलाउ रहेछ। तर त्यो तलाउमा पानी तपाईँको लगभग लगभग तपाईँको छिप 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 पानी सुकिसकेको पानी रहेछ, तर हिलो चाहिँ बहुत रहेछ। गाई दकुर्दै आत्तिएर जाँदा त्यही हिलोमा झ्वाम्मै फुङ्गालिन्। फुङ्गाल्दाखेरि हिलोमा गडियो। अब पछिबाट च्याप्पै छोप्छ भने तपाईँको चाहिँ त्यो सिंह पनि फुङ्गालेको थियो, ऊ पनि त्यो हिलोमा गएर तपाईँको घप्लक्कै तपाईँको गड्यो। अब न यता न उता, यता न उता भयो। त्यति भइसकेपछि अब सिंहले त्यही पनि भन्छ, हे गाई, तिमीलाई म जसरी पनि आज खान्छु। अब गाईले भन्छ, अँ तिमी मलाई खान सक्दैनौ, तिमी पनि फँसेका छौ, म पनि फँसेको छु, म ढुक्क बाँच्छु। अनि त्योभन्दा सिंहले सोध्छ, किन किन हो नि, म आनन्दसित बाँच्छु भन्दाखेरि सिंहले भन्छ, ए जङ्गलको राजा हुँ म, म सिंह हुँ, म त यही जङ्गलको, तिमी त गाउँबाट चर्न आएकी हौ, त्यही भएर तिमीलाई म जसरी पनि खान्छु, म त सिंह राजा हुँ, त्यस कारणले गर्दाखेरि तिम्रो विकल्प छैन, तिमी यहाँ अब मेरो शिकार बन्दैछौ भनेर बहुत घमण्ड गर्दा। गाईले भन्छन्, ए सिंह, धेरै घमण्ड नगर, हेर तिमी हेर्दै राख, म अवश्यमै बाँच्छु। म दिनभरि चरेर साँझ घरमा गइनँ भने नि मेरो मालिक आउनुहुन्छ मलाई लिन, तर तिमी नि पनि फसिएका छौ, म पनि फसिएको छु, मलाई त मालिक आएर निकालेर लानुहुन्छ, तिमीलाई कसले निकाल्छ? गाईले त्यति भनिन्। भन्दा भन्दै साँझ पर्न थाल्यो। अनि मालिक आए। मालिक आएर त्यसपछि सबै कुरा देखे, ओहो अब एक्लै निकाल्न सकिन्न भनेर गाउँका सबै इष्टमित्रलाई जम्मा गरेर लिएर आएर गाईलाई निकालेर बाहिर ल्याए। अनि यसो हेर्छन्, अब सिंह पनि त्यहाँ फसेको छ। अब उसलाई निकाल्दैन हो भने उल्टै उसले खान्छ, मार्छ। अब ननिकाल्दा बिचरा ऊ पनि त्यहीँ फसेको छ, बडा अप्ठ्यारो पर्यो। अनि गाईले भनिन्, ए सिंह, ऐ भर्खरसम्म ठुला कुरा गरेका थियौ होइन, म यो जङ्गलको राजा, म यहाँको शेर, यहाँको म जल्दो बल्दो हो, त्यस कारणले गर्दाखेरि मलाई केही हुँदैन, मैले जस्तो चाहन्छु त्यस्तै हुन्छ भनेर बहुत घमण्ड गरेका थियौ। आज हेर तिम्रो घमण्डको स्थिति के भयो। म आज सरल थिएँ, अरूको शरणमा चरण ग्रहण गरेर बसेकी थिएँ, अरूको आशय लिएकी थिएँ, आज मैले प्राण बचाउन सकेँ। तिमी अरूको त्यो आशयमा तिमी कहिल्यै पनि तिमी रहन सक्दैनौ, तिमी अहमताका साथमा जिउँछौ, तिमीले आफैले आफैलाई सर्वोपरि सम्झन्छौ। त्यही भएर आज तिम्रो गति कस्तो भयो र मेरो गति कस्तो छ। गाईले त्यति भनेर त्यहाँबाट अगाडि बढिन्। यो कुरा मैले यहाँहरूलाई किन राखेँ भने वास्तवमा अहमताले, घमण्डले व्यक्तिलाई पतन गराउँछ, व्यक्तिलाई डुबाउँछ। जो समर्पण भाव, जो अरूलाई पनि विशेष रूप तरिकाबाट हेर्छ, अरूबाट पनि केही हुन्छ है, म मात्रै सर्वोपरि होइन, म पनि त एउटा सामान्य हो व्यक्ति हो भन्ने हिसाबबाट भाव व्यक्तिले जगायो भने अवश्यमेव उसको पनि उत्तर उत्तर प्रगति हुन्छ। त्यस कारणले गर्दा घमण्ड छोडिदिउँ, अहङ्कार छोडिदिउँ, सत्कर्ममा सत्मार्गमा अगाडि बढौँ, अवश्यमेव जीवन सफल बन्ने गर्छ, जीवन मङ्गल बन्ने गर्छ।